नमस्कार साथीहरू, आज फागुन 3 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई शेयर बजारको अध्ययन र अनुसन्धानमा खर्च गर्ने र आफूले जानेका, बुझेका, सिकेका कुराहरू तपाईहरुलाई भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई आधार मानेर विभिन्न माइक्रोहरूको विश्लेषण गर्दाखेरि कुन माइक्रो फाइनान्स कम्पनी फन्डामेन्टल रूपमा अब्बल र सबल देखिए र कुन माइक्रोहरू अलिक कमजोर देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न जाँदैछौँ भने माइक्रो फाइनान्स सेक्टरको सपोर्ट र रेसिस्टेन्सको अवस्था के छ र यो सेक्टर अन्तर्गतको एउटा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै तपाईहरुको यो शनिबारीय समयलाई आजको यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, 50वटा माइक्रो फाइनान्स कम्पनीहरूले अहिलेसम्म आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टमा यी कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल र कुन कम्पनी कमजोर देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न खोज्दैछौँ। प्राइसको आधारमा सबभन्दा अहिले मार्केटमा महँगो प्राइस भएको उपकार लघु वित्तीय संस्था लिमिटेड, जसको 4848 रुपियाँ भन्दा बढी यसको चाहिँ मार्केट प्राइस रहेछ। त्यस्तै गरी आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडको 4830 रहेछ, समाजको 3400 रहेछ, WNLB को 2705 रहेछ भने सपोर्ट माइक्रो फाइनान्सको 2686 भन्दा बढी यसको मार्केट प्राइस रहेछ। उच्च मार्केट प्राइस भएका टप 5 कम्पनीहरूमा यी परे भने सबभन्दा कम मार्केट प्राइस भएकोमा यो निरुठ मिरमिरी लघु वित्तीय संस्था लिमिटेड, जसको जम्मा 684.5 रहेछ। त्यस्तै गरी NUBL भनेको निर्धन उत्थान 686.2, त्यस्तै गरी NIC Asia लघु वित्तीय संस्था 695, मेरो 706 र RSDC को 745.9 रहेछ। मार्केट प्राइस सबभन्दा सस्ता भएका माइक्रोहरूमा टप 5 मा यी कम्पनीहरू देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। चुक्ता पुँजी जुन कम्पनीको हाई छ त्यो अनुसारको व्यापार व्यवसाय पनि विस्तार गर्न सफल भएको छ भने त्यो कम्पनी मजबुत कम्पनीको रूपमा हामीले लिनुपर्ने हुन्छ। जुन कम्पनीको चुक्ता पुँजी हाई छ त्यो अनुसारको व्यापार व्यवसाय विस्तार गरेर EPS maintain गर्न सकेको छैन भने त्यो कम्पनीको सप्लाई मात्रै आउँछ बजारमा, सप्लाई बढी आउने कम्पनी त्यति बढ्न नसक्ने अवस्था अहिलेको बजारमा देखिराखेको छ। यस मानेबाट हेर्दाखेरि SKBBL भन्नेको सबभन्दा बढी चुक्ता पुँजी रहेछ, 4 अरब 31 करोड 26 लाख 21 हजार भन्दा बढी चुक्ता पुँजी साना किसानको रहेछ भने छिमेक लघु वित्तीय संस्था लिमिटेडको 3 अरब 21 करोड 53 लाख 45 हजार भन्दा बढी रहेछ। NUBL भनेको निर्धन उत्थानको 2 अरब 61 करोड 20 लाख 79 हजार भन्दा बढी रहेछ। त्यस्तै गरी NIC Asia लघु वित्तको 1 अरब 73 करोड 94 लाख 40 हजार भन्दा बढी रहेछ भने DDBL भनेको डिप्रोस लघु वित्तको 1 अरब 70 करोड 61 लाख 96 हजार भन्दा बढी चुक्ता पुँजी रहेछ। चुक्ता पुँजी हाई र बजारमा सप्लाई हाई भएका कम्पनीहरूमा यी पाँचवटा कम्पनी परे भने अब चुक्ता पुँजी सबभन्दा कम भएको कम्पनीमा फेरि समाज रहेछ, जसको जम्मा कति देखियो त भन्दा 2 करोड 28 लाख 50 हजार मात्र यसको चुक्ता पुँजी छ। त्यस्तै गरी आत्मनिर्भरको 7 करोड 83 लाख 43 हजार भन्दा बढी छ। WNLB को 7 करोड 92 लाख 11 हजार भन्दा बढी छ। त्यस्तै गरी उपकार लघु वित्तको 10 करोड 61 लाख 48 हजार रहेछ। सृजनशील लघु वित्तीय संस्था लिमिटेडको 10 करोड 93 लाख 75 हजार रहेछ। बजारमा सबभन्दा लो क्याप र लो सप्लाई भएका कम्पनीहरूमा समाज एक नम्बरमा पर्दै गर्दा पाँचौं नम्बरमा सृजनशील लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको मार्केट प्राइस पनि एकदमै उच्च छ। हाम्रो बजारमा जुन कम्पनीको क्याप लो छ त्यसको मार्केट प्राइस हाई र जुन कम्पनीको क्याप हाई छ त्यसको मार्केट प्राइस लो भएको अवस्था अहिलेको वर्तमान अवस्थामा देखिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भ जुन कम्पनीको मजबुत छ त्यो कम्पनी भोलि डुब्न सक्ने सम्भावना पनि रहँदैन र त्यो कम्पनीमा लगानी गर्न जोखिम पनि हुँदैन भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। एसकेबिबिएल भन्ने साना किसानको पुँजी पनि हाई छ, रिजर्भ पनि पुँजी भन्दा बढी रहेछ। 4 अरब 31 करोडको यो कम्पनी 5 अरब 65 करोड 72 लाख 11 हजार भन्दा बढी रिजर्भ जम्मा गरेर बसेको छ। यसरी पेड अप क्यापिटल भन्दा हाइएस्ट रिजर्भ भएको कम्पनी फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ कम्पनीको रूपमा हामीले लिनुपर्ने हुन्छ भने छिमेकको चाहिँ 4 अरब 42 करोड 8 लाख 10 हजार भन्दा बढी रहेछ, यसको पनि चुक्ता पुँजी भन्दा बढी रिजर्भ छ। एनयुबिएल को पनि चुक्ता पुँजीकै नेरोफेरोमा रिजर्भ रहेछ, 2 अरब 40 करोड 77 लाख 53 हजार भन्दा बढी छ भने जीवन विकास लघु वित्तीय संस्था जसको हामीले आज टेक्निकल र फन्डामेन्टल गर्न खोज्दैछौँ यसको पनि रिजर्भ 2 अरब 13 करोड 98 लाख 23 हजार भन्दा बढी छ, जब यसको पेड अप क्यापिटल 1 अरब 34 करोड 75 लाख 18 हजार भन्दा बढी छ। यसको पेड अप क्यापिटल भन्दा लगभग डबल जसो नै यसको चाहिँ रिजर्भ देखियो। यस मानेबाट यो कम्पनी पनि स्ट्रङ देखियो भने जीबीएलबीएस भनेको ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेडको जम्मा 98 करोड 25 लाख यसको चुक्ता पुँजी रहेछ, 2 अरब 8 करोड 23 लाख 2 हजार भन्दा बढी यसको के देखियो त भन्दाखेरि रिजर्भ देखियो। यसरी रिजर्भबाट सबभन्दा स्ट्रङ कम्पनी साना किसान, छिमेक, एनयुबिएल, जेबिएल, ग्रामीण विकास पर्दै गर्दाखेरि रिजर्भमा एकदमै कमजोर रिजर्भै नदिएको कम्पनी यो जे भनेको जनउत्थान सामुदायिक लघुवित्त डब्लुएनएलबी, एसएलबिएसएल भनेको सामुदायिक लघुवित्त जसको जम्मा रिजर्भ कति देखियो भन्दा 1 करोड 35 लाख 3 हजार मात्रै रहेछ। त्यसै गरी अभियानको 2 करोड 20 लाख 33 हजार रहेछ। समाजको जम्मा 2 करोड 78 लाख 81 हजार देखियो। रिजर्भमा एकदमै कमजोर कम्पनीहरूमा यी कम्पनीहरू परे, यी कम्पनीहरू फन्डामेन्टल रूपमा स्ट्रङ छैनन् भन्ने कुरा देखिन्छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। जुन कम्पनीले पुँजी वृद्धि अनुसार नेट प्रफिट पनि बढाउँदै गइराखेको छ, इपिएस पनि मेन्टेन गरिराखेको छ भने त्यो कम्पनी फन्डामेन्टल रूपमा मजबुत मानिन्छ। नेट प्रफिटमा पुँजी पनि हाई, नेट प्रफिट पनि हाई भएको साना किसान देखियो, जसले 51 करोड 77 लाख 55 हजार यो सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि खुद नाफा अर्जन गर्न सफल भएको रहेछ भने छिमेकको पनि 51 करोड 18 लाख 38 हजार भन्दा बढी रहेछ। डिडिबिएलको 24 करोड 56 लाख 52 हजार भन्दा बढी रहेछ। त्यस्तै गरी यो नेसनल लघु वित्तीय संस्था लिमिटेडको 21 करोड 52 लाख 91 हजार रहेछ र जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको 20 करोड 54 लाख 42 हजार भन्दा बढी नेट प्रफिट रहेछ। नेट प्रफिटमा उत्कृष्ट कम्पनी यी पाँचवटा पर्न सफल भयो भने नेट प्रफिट नेगेटिभ भएका कम्पनीमा नेस्टो एकदमै नेगेटिभ रहेछ, यसको नेट प्रफिट सबभन्दा हाइएस्ट नेगेटिभ नेट प्रफिट भएको। त्यस्तै गरी इन्फिनिटी नेगेटिभ रहेछ, माट्री नेगेटिभ रहेछ, त्यस्तै गरी यो नेरुत मिरमिरी नेगेटिभ रहेछ र समताको पनि नेगेटिभ रहेछ। यी नेगेटिभ नेट प्रफिट भएका कम्पनीबाट हामीले कुनै पनि डिभिडेन्डको आशा गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो, जुन अर्निङ पर सेयर 20 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा उत्कृष्ट इपिएस भएको चाहिँ महिला लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको इपिएस 67.36 रहेछ। त्यस्तै गरी एमएलबिबिएल भनेको मिथिला लघुवित्तको 38.24, जिआइएलबिएल भनेको ग्लोबल आइएमई लघुवित्तको 38.24, त्यस्तै गरी यो ग्रामीण विकासको पनि 37.62 रहेछ र युएनएलबी भनेको यो युनिक नेपालको 36.88 इपिएस रहेछ। इपिएसमा उत्कृष्ट पाँचवटा कम्पनीहरू यी परे भने इपिएस नेगेटिभ भएको कम्पनी नेस्टो रहेछ, सबभन्दा बढी 106.02 नेगेटिभ रहेछ। इन्फिनिटी, डब्लुएनएलबी, माट्री, एसएलबिएसएल लगायतका कम्पनीहरूको इपिएस एकदमै नेगेटिभ देखियो भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो हो। पी रेसियोबाट यी कम्पनीको मार्केटमा प्राइस ओभर भ्यालुडमा छ कि अन्डर भ्यालुमा छ भनेर वर्ल्ड वाइज रूपमा एकदमै महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामीले पी रेसियोलाई लिने गरेका छौँ। पी रेसियोबाट एकदमै नेगेटिभ एसएलबिएसएल भनेको सामुदायिक लघुवित्तको पी रेसियो नेगेटिभ रहेछ। पी रेसियो नेगेटिभ भएको राम्रो मानिँदैन, एकदमै खतम कम्पनी मानिन्छ। त्यस्तै गरी जनउत्थान सामुदायिकको पनि एकदमै नेगेटिभ रहेछ पी रेसियो, समताको नेगेटिभ रहेछ, डब्लुएनएलबीको नेगेटिभ रहेछ।
त्यसै गरी यो नेरुतको पनि पी रेसियो नेगेटिभ रहेछ। पी रेसियो नेगेटिभ भएको पनि राम्रो मानिँदैन र ओभर भएको पनि राम्रो मानिँदैन। समाज भन्ने कम्पनीको एकदमै हाइएस्ट पी रेसियो रहेछ। यो कम्पनीमा लगानी गर्न ज्यादै जोखिम छ भन्ने कुरा यसले देखाइराखेको छ। 34,000 पी रेसियो देखिराखेको छ। यो भनेको ज्यादै हाइएस्ट हो भने यता एनआइसी एसिया लघुवित्तको 1447.92, यसको पनि भयङ्कर हाइएस्ट हो पी रेसियो। त्यसै गरी यो मानुषी लघुवित्तको 1268.17, फरवार्डको 852.09, डिएलबिएस धौलागिरीको 571.47 हाइएस्ट पी रेसियो भएको जुन कम्पनीको अहिले मार्केटमा ओभर भ्यालुडमा यिनको प्राइस चलिराखेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि सबभन्दा सस्तो कम्पनी मार्केटमा ग्रामीण विकास लघुवित्तीय संस्था लिमिटेड, जसको अन्डर भ्यालु रहेछ मार्केट प्राइस 3 बिलो भएको राम्रो मानिन्छ, 2.86 रहेछ। त्यसै गरी एनयुबिएलको पनि 3.52 रहेछ, लगभग रियल भ्यालुमै छ। एसकेबिबिएल पनि लगभग रियल भ्यालुमै छ। सिबिबिएलको पनि रियल भ्यालु नै छ। यता पी रेसियो 27-34 रहेछ भने यता चाहिँ यो नेरुत मिरमिरेको पनि पिबिबी रेसियोबाट हेर्दा रियल भ्यालुमै देखिन्छ भने पिबिबी रेसियो हाइएस्ट भएको डब्लुएनएलबी रहेछ। युएलबिएस भनेको उपकार लघुवित्तीय संस्था लिमिटेड रहेछ। त्यसै गरी एसएलबिएसएल, एसएमए, जिएलबिएसएल लगायत कम्पनीहरूको पिबिबी रेसियो हाई रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण indicator ROE, return on equity हो। जुन कम्पनीको रिटर्न अन इक्विटी हाइएस्ट छ त्यो कम्पनीमा लगानी गरेर धेरै फाइदा लिन हामीले सक्छौँ रिटर्नको हिसाबले भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि यो महिला लघुवित्तीय संस्था लिमिटेडको 26.68 यसको रिटर्न अन इक्विटी रहेछ। 10% भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ र 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। यसको 28.68% आरओई रहेछ भने जिएलबिएस भनेको गुराँस लघुवित्तको पनि 19.51 रहेछ। त्यसै गरी यो मिथिलाको 19.18 रहेछ, जिआइएलबीको 19.08 रहेछ र सपोर्ट माइक्रो फाइनान्सको चाहिँ 17.92 रहेछ। यसरी 15 भन्दा माथि आरओई भएका टप 5 कम्पनीहरू, उत्कृष्ट कम्पनीहरू यिनीहरू परे भने नेस्टोको सबभन्दा नेगेटिभ रहेछ आरओई 41.87, यसको चाहिँ नेगेटिभ आरओई रहेछ। इन्फिनिटीको नेगेटिभ रहेछ, डब्लुएनएलबीको नेगेटिभ रहेछ, माट्रीको नेगेटिभ रहेछ र एसएलबिएसएलको नेगेटिभ आरओई रहेछ। आरओई नेगेटिभ भएको कम्पनीमा लगानी गर्दा क्यापिटल गेनको लागि त ठिकै होला नि, तर रिटर्नको लागि, कम्पाउन्डिङ रिटर्नको लागि कम्पनी लगानी योग्य कम्पनी होइनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो, नन पर्फर्मिङ लोन, जुन 5% भन्दा बिलो भएको राम्रो मानिन्छ भनेर हामीले पढ्ने गर्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा कम नन पर्फर्मिङ लोन भएको सपोर्ट माइक्रो फाइनान्स देखियो, जसको 1.74% मात्रै यसको खराब कर्जा देखियो। त्यसै गरी यो महिला लघुवित्तको 1.86, त्यसै गरी एसकेबिबिएलको 2.27, आरएसडिसीको 2.71 र छिमेकको 2.72 रहेछ। यसरी एनपिएल एकदमै कम भएका उत्कृष्ट माइक्रोहरूमा यी परे भने अब एनपिएल हाई भएको सबभन्दा बढी नेस्टोको रहेछ, 16.61% यसको एनपिएल रहेछ। 5% भन्दा बढी एनपिएल भएको कम्पनीमा लगानी गर्न जोखिम हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। यस मानेबाट यो जोखिम कम्पनीमा परेको रहेछ। डब्लुएनएलबी भनेको पनि 16 रहेछ, आत्मनिर्भरको पनि 15.09 रहेछ, एनआइसी एसिया लघुवित्तको पनि 13.37 रहेछ र आइएलबिएस इन्फिनिटीको पनि 9.85 रहेछ। यसरी हेर्दाखेरि एनपिएलबाट एकदमै जोखिममा भएका कम्पनीहरू यी पाँचवटा कम्पनी देखिन्छन् भन्ने कुरा तपाईहरुलाई राख्न चाहे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट बुक भ्यालु भएको कम्पनी आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको 340.47 यसको बुक भ्यालु छ, जबकि हामीले 100 भन्दा माथि बुक भ्यालु भएको कम्पनीमा लगानी गर्न हुन्छ, 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी ज्यादै राम्रो हो भनेर पढ्ने गर्छौँ। यस मानेबाट हेर्दाखेरि यो आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडको 340.47 बुक भ्यालु छ। यसबाट यो कम्पनी ज्यादै स्ट्रङ छ। भोलि यो कम्पनी डुब्यो भने हामीले 100 रुपियाँ लगानी गरेको सेयरको रिटर्न 340.47 रुपियाँ पाउँछौँ भन्ने कुरा बुझ्नु पर्यो भने जीबीएल भनेको ग्रामीण विकासको 311.94 रहेछ, त्यस्तै गरी युएनबी युनिक नेपालको 260.94 रहेछ, त्यस्तै गरी यो जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको 258.8 रहेछ, त्यस्तै गरी नेस्ट्रोको कति रहेछ त भन्दा 253.24 रहेछ। यसरी बुक भ्यालुमा अरू इन्डिकेटरमा सबैमा कमजोरी देखियो, नेस्टो बुक भ्यालुमा भने टप 5 भित्र पर्न सफल भएको रहेछ। टप 5 बुक भ्यालु भएका कम्पनीहरू यी परे भने बुक भ्यालु एकदमै कमजोर भएको कम्पनीमा यो जनउत्थान सामुदायिक लघुवित्त जसको जम्मा 100 रहेछ, WNLB को 100 रहेछ, SLBSL को 107.98 रहेछ, अभियानको 108.81 रहेछ, ILBS भनेको इन्फिनिटीको 118.61 रहेछ। यसरी सबभन्दा कमजोर बुक भ्यालु भएका तर 100 भन्दा माथि नै भएका कम्पनीहरू यी परे भने अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल EPS हो। डिस्ट्रिब्युएबल EPS का आधारमा यी कम्पनीहरूले आउने दिनमा हामीलाई कति रिटर्न दिन सक्छन् भनेर एउटा आकलन गर्न सकिन्छ। सेकेन्ड क्वार्टरसम्मलाई आधार मानियो भने सबभन्दा हाइएस्ट यो डिस्ट्रिब्युएबल EPS भएको जीवन विकास लघुवित्तीय संस्था लिमिटेड देखियो। यसले चाहिँ सेकेन्ड क्वार्टरलाई मात्रै बेस मानियो भने पनि 53.91% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। यसको डिस्ट्रिब्युएबल EPS यति छ भने दोस्रोमा छिमेक रहेछ 49.72 रहेछ। त्यस्तै गरी UNLB भनेको युनिक नेपाल लघुवित्त 42.52 रहेछ, SKBBL 35.75 रहेछ, नेस्टो 32.26 यसको चाहिँ डिस्ट्रिब्युएबल EPS रहेछ। यसरी डिस्ट्रिब्युएबल EPS मा टप 5 कम्पनीहरू यी पाँचवटा परे भने डिस्ट्रिब्युएबल EPS negative भएको कम्पनीमा अभियान रहेछ। त्यस्तै गरी यसको -26 छ, इन्फिनिटी -20.76, WNLB 15.74, यो निरुत मिरमिरवे 14.2 र DLBS 9.22 डिस्ट्रिब्युएबल EPS। यिनीहरूले वितरण गर्न योग्य नाफा अथवा डिस्ट्रिब्युएबल प्रफिट एकदमै नेगेटिभ भएका कम्पनीहरूमा परे भन्ने कुरा राखिसकेपछि अब बुक भ्यालुको आधारमा, ROE को आधारमा, त्यस पछाडि डिस्ट्रिब्युएबल EPS को आधारमा सबभन्दा उत्कृष्ट कम्पनी कुन देखियो त भन्दाखेरि तपाईहरुले हेर्न चाहनुहुन्छ भने एउटा जीवन विकास देखियो, छिमेक देखियो, साना किसान देखियो, युनिक नेपाल देखियो। त्यस्तै गरी हामीले ROE बाट हेर्दाखेरि सबभन्दा उत्कृष्ट यो महिला लघुवित्त देखियो, त्यस्तै गरी ग्रामीण विकास लघुवित्त संस्था लिमिटेड, यिनीहरू उत्कृष्ट कम्पनीमा देखा परे भने डिस्ट्रिब्युएबल EPS एकदमै कमजोर भएको कम्पनीमा अभियान देखियो, ILBS देखियो, WNLB यस्ता कम्पनीहरू परे जुन ROE पनि नेगेटिभ छ, नेस्टो, ILBS, WNLB, मातृ, SLBSL लगायतका कम्पनीहरू अहिलेको सेकेन्ड क्वार्टरमा अलिक कमजोर कम्पनीको रूपमा देखा परे भन्ने कुरामा तपाईलाई जानकारी गराइसकेपछि अब माइक्रो फाइनान्स सेक्टर अन्तर्गत एकदमै हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको, हाइएस्ट डिस्ट्रिब्युएबल EPS भएको जीवन विकासको चाहिँ 44.47 लाख युनिट 33% चाहिँ पब्लिक सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 67% रहेछ। 1 अरब 35 करोडको यो कम्पनी हो, अगाडि नै हामीले बताइसकेका छौँ। यसको EPS अहिलेको सेकेन्ड क्वार्टरमा 30.49 रहेछ, EPS annualise 30.49 रहेछ। डिस्ट्रिब्युएबल EPS अगाडि नै हामीले बताइसक्यो, सबभन्दा हाइएस्ट छ। नेटवर्थ पनि एकदमै राम्रो छ, NPL पनि 5% भन्दा बिलो छ, P रेसियोबाट पनि त्यति ओभर भ्यालुडमा छैन, PB रेसियोबाट पनि ठिकठिकै छ भन्ने कुरा राखिसकेपछि यो कन्फिडेन्स लेभल अहिले न्युट्रल जोनमा छ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा कुनै पनि कम्पनीले यो हप्तामा डेमा एकुमुलेसन गरेका रहेछन्। मन्थबाट हेर्दाखेरि पनि एकुमुलेसन डिस्ट्रिब्युसन देखिएन भने ब्रोकरबाट हेर्दाखेरि गत बिहिबार 8 नम्बर ब्रोकरले 492, 58, 45, 14 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 34, 14, 33, 16 लगायतका ब्रोकरहरूको सेल रहेछ। विकबाट हेर्दा 58, 34, 22, 45 को सेल रहेछ भने 45, 34, 35, 8 को चाहिँ बाई रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सर्किटमा काम भएको छैन, ब्रोकरमा ब्लकमा काम भएको छैन र बेसिक इन्फर्मेसन मैले यो कम्पनीको बारेमा राखिसकेपछि अब यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको अवस्था के छ भन्नुहुन्छ भने यहाँदेखि यसले अपट्रेन्ड समातेको रहेछ। यहाँबाट एउटा हाई बनाउन गयो अनि लो बनाउन आउँदाखेरि लोवर हाई भन्दा पनि हायर लो बनाउन सकेन, इक्वल लो बनायो अनि यहाँबाट माथि जाँदा हायर हाई बनाउन सफल भयो डाउ थ्योरी रुल्स अनुसार। अब अहिले यो सपोर्ट जोनतिर आउँदैछ, 1380 देखि 1400 को एरियामा यसको सपोर्ट जोन छ। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि यसले 0.786 मा रेसिस्टेन्ट लिएर खसेको रहेछ र अब 0.382 यसको एकदमै स्ट्रङ के हुन सक्छ त सपोर्ट जोन हुन सक्छ। यो लो र यो लोलाई आधार मानेर खिचेको, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन, सपोर्ट र रेसिस्टेन्टको ट्रेन्ड लाइन अहिले सपोर्टको ट्रेन्ड लाइनमा क्यान्डल बनेको अवस्था देखिन्छ भने यो एरिया जुन यसको क्यान्डलस्टिकहरूको पनि रेसिस्टेन्ट देखिन्छ, ट्रेन्ड लाइनको पनि रेसिस्टेन्ट देखिन्छ र फिबोनाचीको 0.786 पनि रेसिस्टेन्टको पोइन्ट देखिन्छ। यसको रेसिस्टेन्ट यो हुन्छ।
तपाईँले अहिले यसलाई बाई जोनमा आएको छ, डिमान्ड जोनमा आएको छ। डिमान्ड जोनमा आउँदैमा किन्ने होइन कि डिमान्ड जोनमा आएर पोजिटिभ बुलिस रिभर्सल क्यान्डल बन्नु पर्यो, भोल्युमले पनि सपोर्ट गर्नु पर्यो, त्यस पछाडि यसलाई तपाईँले बाई गर्न सक्नुहुन्छ। भोल्युमले अस्तिको दिनमा अलिकति सपोर्ट गर्न खोजेको चाहिँ रहेछ, तर एभरेज लाइन भन्दा अझै तल छ भोल्युम। यसरी भोल्युम पर्न थाल्यो भने अनि मजाले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ र यो इन्ट्रीको टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा यो एरिया 1455 देखि 1480 मा एउटा टार्गेट राख्न सक्नुहुन्छ। 1380 देखि 1400 को लेभलमा इन्ट्री गरेपछि 100 रुपियाँ तपाईँले नेट प्रफिटको लागि मार्जिन राख्न सक्नुहुन्छ भन्ने कुरा मैले क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट फिबोनाचीबाट जानकारी गराउन चाहे भने भोल्युमबाट पनि जानकारी गराएँ। अब यसको अवस्था यस्तो देखिन्छ। अहिले चाहिँ अब यहाँबाट फर्क्यो भने हायर लो बनाउँछ, हायर हाई बनाइसकेको छ। अन्तिम दिन मजाको यो चाहिँ उल्टो टी प्रकृतिको क्यान्डल बनेको छ, तर सपोर्ट जोनमा आएर त्यस्तो क्यान्डल बन्छ भने त्यसलाई हामीले ग्रेभस्टोन डोजी क्यान्डल भन्न मिल्दैन। यसमा चाहिँ अन्तिममा सेलिङ आएको सङ्केत चाहिँ गरेको छ, तर सपोर्ट जोनमा छ। किन सपोर्ट जोन छ भन्दा यतैदेखि यहाँ पनि सपोर्ट रेसिस्टेन्ट छ, यता पनि सपोर्ट रेसिस्टेन्ट छ, यता पनि सपोर्ट रेसिस्टेन्ट छ। अहिले त्यही एरियामा आएर मजाले सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ। फन्डामेन्टलमा एकदमै उत्कृष्ट देखियो यो कम्पनी। डिस्ट्रिब्युबल इपिएसमा एक नम्बरमा पर्न सफल भएको पनि रहेछ। त्यसकारण अब तपाईँले यतातिर इन्ट्री गर्नुभयो भने त्यसको टार्गेट यति राख्न सक्नुहुन्छ, फर्स्ट टार्गेट यति राख्न सक्नुहुन्छ। अब सपोर्ट जोन यही भयो, 1380 देखि 1400 को एरिया सपोर्ट जोन भयो। 1390 मा यसले क्लोजिङ दिएको छ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर यो क्यान्डलस्टिकको सपोर्टलाई ब्रेकडाउन गर्यो भने फेरि यसको यात्रा अलिक तलै हुन सक्छ। अब यहाँसम्म त नआउला, किन भन्दा फन्डामेन्टल एकदमै राम्रो प्रकाशन गरेको छ। यता चाहिँ पिभोटबाट हेर्दाखेरि पिभोटको R1 मा सङ्घर्ष गर्दै रहेछ, R2 मा ठोकेर खसेको रहेछ। पिभोटले पनि राम्रो रिजल्ट दिने गरेको हुन्छ। सुपर ट्रेन्ड यता बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। सुपर ट्रेन्डको लाइन यहाँ त्यार्सिएको छ। अब यहीँबाट फर्क्यो भने यो सुपर ट्रेन्डले भ्यालिडै कायम गराउने छ भन्ने कुरा राख्न चाहन्छु। चुकुलको सपोर्टबाट हेर्दा यसले 1386तिर सपोर्ट देखाइराखेको छ, दोस्रो सपोर्ट 1315मा देखाइराखेको छ। रेसिस्टेन्टले 1415मा पहिलो रेसिस्टेन्ट, 1460मा दोस्रो रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई त बनायो, तर हायर लो पनि बनाएको छ। यो लो भन्दा यो लो के छ त हायर लो छ। हायर हाई हायर लो बनाइसकेको हुनाले अब यसको ट्रेन्ड चाहिँ अप ट्रेन्डै हुन सक्छ भन्ने हामीलाई लाग्दछ। तर यहाँ अझै बाई सिग्नल दिइसकेको छैन। आइतबारको दिन बाई सिग्नल दियो र यो फन्डामेन्टल्स कम्पनीमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ र यहाँ टार्गेट राख्न सक्नुहुन्छ भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सको अवस्था यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यो अहिले माइक्रो फाइनान्सले पहिलाको जुन रेसिस्टेन्ट थियो, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्टमा सङ्घर्ष गर्दैछ, तोड्न कोसिस गर्यो तर सकेन। मजाको बुलिस मरबोजु क्यान्डलसहित माथि गएको थियो तर सकेन र अहिले त्यहीँनिर सङ्घर्ष गरेर साइडवेज जस्तो चलेको छ। अब यसलाई तोड्न सफल भयो भने 5300 भन्दा माथि माइक्रो सेक्टर गयो भने 5575 देखि 5750 सम्म पुग्न सक्ने अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे। 14वटा कम्पनी बाई लिस्टमा छन् र बाँकी 69वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ। तपाईँले एआई चार्टका लगायत मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। चुकुलको पनि हाम्रो तल प्रोमो कोड राखिदिएका हुनेछौँ, त्यसलाई हेरेर सब्सक्राइब गर्नुभयो भने 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको फन्डामेन्टल एन्ड टेक्निकल र जीवन विकास कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियोबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ फेसबुकको, टिकटकको, ट्विटरको, त्यस्तै गरी इन्स्टाग्रामको लिङ्क राखिदिएका छौँ। त्यहाँबाट हामीसँग आउनुहोस् अनि फलो गर्नुहोस्, किन भन्दा 5000को लिमिट पुरा भइसकेको छ अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।